नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारमा सहभागी भएका लुम्बिनी प्रदेश सभाका जनता समाजवादी पार्टीका चार मन्त्रीको प्रदेश सभा सदस्य पद तत्कालका लागि जोगिएको छ। विजय बहादुर यादव, सुमन शर्मा रायमाझी, कल्पना पाण्डे र सन्तोष कुमार पाण्डे जसपा उपेन्द्र यादव समूहले कारवाही गरेपछि कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझी पूर्ण बहालीको मागसहित सर्वोच्च अदालत गएका थिए। सर्वोच्च अदालतले सोमबारको पेशीमा पूर्ण सुनवाईका लागि पेश गर्न भनी आदेश गरेपछि अन्तिम फैसला नहुनसम्म उनीहरूको पद जोगिएको हो। न्यायाधीशहरू दीपक कुमार कार्की र हरिप्रसाद फुयालको इजलासले पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश दिएका हुन्। कोरोना विरुद्धको खोप कोभिडसिल्ड पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई चाँडोभन्दा चाँडो दोस्रो डोज खोप लगाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। ज्येष्ठ नागरिक चिरञ्जीवी गिरीले सोमबार रिट निवेदन सर्वोच्च अदालतमा पेश गरेका हुन्। उक्त रिट दर्ता प्रक्रियामा रहेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। भारतीय कम्पनी सेरम इन्स्टिच्युटद्वारा उत्पादित कोभिडसिल्ड गत फागुन 23 गतेदेखि चैत्र 3 गतेसम्म अभियान नै सञ्चालन गरेर देशभरका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई दिएको थियो। तर 12 हप्ता बितिसक्दा पनि पहिलो डोज लगाएका 13.5 लाख ज्येष्ठ नागरिकले दोस्रो डोज पाएका छैनन्। समयमा खोपको व्यवस्था नगरेर सरकारले ज्येष्ठ नागरिकको हक लगायत मौलिक हक उल्लङ्घन गरेको विषय रिटमा रहेको जनाइएको छ। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डलाई 15 दिनभित्र लिखित जवाब पेश गर्ने आदेश दिएको छ। बोर्डले जोखिमयुक्त कम्पनीको सूची सार्वजनिक गरेसँगै घट्न थालेका नेप्से परिसूचक हिजो एकै दिन मात्रै विगत 4 महिना यताकै धेरै 63 अङ्कले गिरावट आएको छ। बोर्डले जोखिमयुक्त 51 कम्पनीको सूची सार्वजनिक गरेको विरुद्ध परेको मुद्दामा न्यायाधीश डाक्टर कुमार चुडालले घटनाको बारेमा जानकारीसहित अन्तरिम आदेश जारी गर्न नपर्ने आधार कारणसहित पेश गर्ने आदेश दिएका हुन्। अधिवक्ता रबिन बोहजुले बोर्डले सार्वजनिक गरेको जोखिमयुक्त कम्पनीको सूची बदर माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। लुम्बिनी प्रदेश सभामा जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव पक्षका सांसदलाई संसदीय दलको व्हिप विपरीत गएको भन्दै स्पष्टीकरण सोधेको छ। महन्त ठाकुर पक्षले प्रदेश सरकारको नीति कार्यक्रममा पार्टीका संसदीय दलका नेता सन्तोष कुमार पाण्डेको व्हिप विपरीत विपक्षमा लागेको भन्दै पार्टीले 24 घण्टा स्पष्टीकरण सोधेको हो। विभाजनको सङ्घारमा रहेको जसपामा स्पष्टीकरणको दोहोरी चलेको छ। प्रदेश सभामा यादव पक्षमा दुई सांसद सहसराम यादव र पूर्णमती ढेङ्गा छन्। 15 वर्षीय बालिकालाई जबरजस्ती गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेपालनचौकको धुलीखेल नगरपालिका 8 का 23 वर्षीय जयराम चौलागाई रहेको प्रहरीले जनाएको छ। धुलीखेल नगरपालिका 8 की 15 वर्षीय बालिकालाई भक्तपुर नगरपालिका 4 स्थित एक गेस्ट हाउसमा लगेर जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले उनलाई काठमाडौँको सुनधाराबाट आइतबार पक्राउ गरेको महानगरीय प्रहरी परिसर भक्तपुरले जनाएको छ। मोटरसाइकल दुर्घटना हुँदा काङ्ग्रेस धनकुटा जिल्ला सचिव 50 वर्षीय कृष्णबहादुर थापा सहित दुईजनाको आइतबार राति मृत्यु भएको छ। मोरङको सुन्दर हरैचा नौविराट चौकमा पूर्व पश्चिम राजमार्गमा टिप्पर रको 36 प 5979 नको मोटरसाइकल ठोकिएर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सोही क्रममा पूर्वतर्फ जाँदै गरेका सचिव थापा सवारको 29 प 95509 को मोटरसाइकललाई अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका थापाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा राति 9:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। पर्सामा रहेको नेपाली सेनाको चण्डीप्रसाद गणका एक सैनिक जवान गोली लागेर घाइते भएका छन्। उनको वीरगञ्जको नेसनल मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। पर्साको वीरगञ्ज 8मा रहेको चण्डीप्रसाद गणका घाइते सिपाही पर्साकै पोखरिया नगरपालिका वाडा नम्बर 5 सातबरिया 22 वर्षीय श्यामबाबु प्रसाद चौहान रहेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। उनी आइतबार साँझ गणको कार्यालय भवन पछाडितर्फको पोस्टमा ड्युटी खटिरहेका थिए। साँझ करिब 8:35 एक्कासी गोली पड्किएको आवाज त्यस्तैबाट आएपछि अरू सैनिक जवान गोली पड्किआएको ठाउँतर्फ हेर्दै जाँदा पोस्टमा खटिएका सैनिक चौहानलाई घाइते अवस्थामा फेला परेको नेपाली सेनाको चण्डी प्रसाद गणले जनाएको छ। आफूलाई पनि त्यही सूचना आएको पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले बताए। घाइते जवानलाई तत्काल अस्पतालमा लगी उपचार सुरु गरिएको छ। होटल तथा पर्यटन व्यवसायी सङ्घले लकडाउनले थालिएको होटल व्यवसायी सङ्घ चालु आर्थिक वर्षको कर नलिने वीरगञ्ज महानगरपालिकासँग माग गरेको छ। सङ्घका अध्यक्ष हरि पन्तले होटल व्यवसायीहरूको प्रतिनिधित्व गर्दै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। गत वर्षदेखि नै कोरोना कहरले होटल तथा पर्यटन व्यवसाय हल्ला परेको छ। निषेधाज्ञा अवधिभर झन होटल व्यवसाय चलेको छैन। यस्तो अवस्थामा घर भाडा समेत ऋण काटेर गर्नुपर्ने बाध्यकारी अवस्था आएकाले यस वर्षको कर मिनाहा गर्ने माग गरिएको सङ्घका अध्यक्ष पन्तले बताए। गत वर्षको लकडाउनदेखि नै पूर्ण सञ्चालन हुन नसकेका होटल तथा पार्टी प्यालेसहरूले महानगरलाई विभिन्न शीर्षकमा कर तिर्नुपर्ने हुन्छ। महानगरलाई तिर्नुपर्ने होटलको घर कर, घर बहाला कर, व्यवसाय कर र सरसफाई शुल्क मिनाहा गर्न माग गरिएको उनको भनाइ छ। जिल्ला अस्पताल सर्लाहीमा रहेका एम्बुलेन्स र शव वाहन प्रयोगविहीन हुँदा बिरामीहरूलाई मार्कामा परेका छन्। सवारी बजेटबाट खरिद गरिएका एम्बुलेन्स र शव वाहन 3 महिनादेखि अस्पताल परिसरमै थक्याइएको छ, तर बिरामी भने निजीमा धेरै रकम तिरेर उपचारका लागि जान बाध्य छन्। विक्रम सम्वत 2077 असारमै टेन्डर आह्वान गरेर एम्बुलेन्स र शव वाहन खरिद प्रक्रिया अघि बढाएको विविध कानुनी जटिलताका कारण 3 महिना अघि मात्र एउटा एम्बुलेन्स र एउटा शव वाहन खरिद गरिएको थियो। अस्पतालसँग पहिला नै एउटा एम्बुलेन्स रहेको थियो, तर बिरामीको उद्धारमा भने 3वटै सवारी साधन नचल्दा बिरामीहरू समयमै थप उपचार सेवा पाउनबाट वञ्चित भएका छन् भने बाहिर उपचारका लागि जानुपर्दा निजी क्षेत्रका एम्बुलेन्स र शव वाहन प्रयोग गर्नुपर्दा नै निकै समस्या भएको बिरामीका आफन्तहरूले गुनासो गरेका छन्। सामाजिक अभियन्ता दावी गर्ने ज्वाला सिंगरौला सहित उनको समूहका अन्य दुईजनामाथि अनुसन्धान गर्ने प्रहरीले 3 दिनको अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुसन्धानका लागि 3 दिनको अनुमति दिएको हो। अभद्र व्यवहारको कसुरमा आइतबार पक्राउ परेकी सिंगरौला सहितको समूहलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको महानगरीय प्रहरी परिसर काठमाडौँको प्रहरी उपरीक्षक एसिपी रमेश बस्नेतले जानकारी दिए। महानगरीय प्रहरी वृत्त गौशालाभित्रै खुसबु घिमिरेमाथि कुटपिट गरेको घटनाको अनुसन्धानका लागि सिंगरौला सहित हिमाल उपाध्याय र शर्मिला वाइबालाई प्रहरीले आइतबार पक्राउ गरेको थियो। कोभिड-19को दोस्रो लहर बढेसँगै त्रिभुवन विश्वविद्यालयको परीक्षाहरू स्थगित भएका थिए। निषेधाज्ञा सहज हुने बित्तिकै त्रिवीले रोकिएका परीक्षा साउनभित्रै सकाउन तयारी थालेको छ। यसका लागि 2 दिनभित्र सूचना जारी गर्न लागेका परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण पुष्पराज जोशीका अनुसार सुरुमा परीक्षा चल्दा चल्दै रोकिएका परीक्षाहरू सञ्चालन हुनेछ। त्यस लगत्तै स्नातक प्रथम वर्षको परीक्षा हुने र यसका लागि 2 दिनभित्र सूचना जारी गर्न लागेको दिए। यस्तै स्नातकोत्तर वैशाखमै तालिका सार्वजनिक गरेको एलएलबी र नियमित तर्फ स्नातकोत्तर वैशाखमै तालिका सार्वजनिक गरेको एलएलबी र नियमित तर्फको स्नातकको चौथो र पाँचौं वर्षको परीक्षा दशौं अघि नै सकाउने कार्यालयले जनाएको छ। यसका लागि अनलाइनबाटै फर्म भर्न मिल्ने व्यवस्था गरिएको छ भने विकसित घटनाक्रमलाई हेरेर विद्यार्थीले केन्द्र छान्न पाउने भएका छन्। सुदूरपश्चिम प्रदेश सभाको सोमबारको बैठकमा सांसदहरूले 3 दिन अघि डडेलधुराको परशुराम नगरपालिका 8 की 26 वर्षीय स्वास्थ्यकर्मी अस्मिता धामी मृत्युको घटना तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। परशुराम नगरपालिकाका अन्तर्गत 8 नम्बर वाडामा रहेको आधारभूत स्वास्थ्य केन्द्र जमरानीमा कार्यालय सहयोगी पदमा कार्यरत रहेकी धामी असार 2 गते कोरोना विरुद्धको खोप नगरपालिकाको स्वास्थ्य शाखामा ल्याउने क्रममा बेपत्ता भएकी थिइन्। असार 5 गते गट हटवानी सामुदायिक वनमा मृत फेला परेकी हुन्। स्वास्थ्य शाखा प्रमुख तेज सिंहले भने 5 गते उनको शव भेटिएको हो। पछिल्लो 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4321 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ र 3130 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका मेक्सिको सीमा नजिकै मेक्सिको रेनोसा सहरमा भीषण हिंसा हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। कैयौं गाडीमा सवार आक्रमणकारीहरूले आम नागरिकहरूमाथि अनाधुन गोली चलाएका हुन्। यो हिंस्रक घटनामा कम्तीमा 18 जना मारिएको बताइएको छ। समाचार एजेन्सी एपीका अनुसार हतियारधारीहरू गाडीमा चढेका थिए। उनीहरूले त्यहाँ भएका आम नागरिकहरूमाथि गोली बर्साउन सुरु गरेका थिए। सुरक्षा बलका अनुसार यो घटनापछि त्यहाँ भागदौड भएको थियो। सुरक्षा बलले 4 जना संदिग्धलाई मारेका छन्। मारिने 4 जना मध्ये बोर्ड ब्रिज र नजिकै मारिने व्यक्ति पनि छन्। यो आक्रमण शनिबार दिउँसो सुरु भएको थियो। सामाजिक सञ्जालमा जारी तस्बिरहरूमा रेनोसाका गलीहरूमा लास छरिएका देखिएका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू सीमा क्षेत्र जाने घोषणा गरेको एक हप्ता नबित्दै यो हिंसा भएको हो। अब खेल खबर। राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी छनौटका लागि समिति गठन भएको छ। नेपाल क्रिकेट संघ क्यानले नयाँ जर्सी छनौटका लागि 4 सदस्यीय समिति गठन गरेको हो। क्यानले सोमबार क्यानका 3 सदस्य र प्रायोजकका 1 सदस्य रहेको जर्सी छनौट समिति गठन गरेको जनाइएको छ। क्यानले 500 बढी जर्सीको डिजाइन प्राप्त भएको समेत जनाइएको छ, जसबाट एक उत्कृष्ट जर्सी छनौट हुनेछ। क्यानले गठन गरेको समितिले क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, जेनरल म्यानेजर रौनक मल्ल र क्रिकेट म्यानेजर विनोद दास रहेका छन्। यता प्रायोजकबाट रहेका सदस्यको नाम खुलाइसकेको छैन। उत्कृष्ट जर्सी डिजाइन गर्नेले पुरस्कार स्वरूप 1 लाख पाउनेछन्। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री my television. नमस्कार।